आज त्यो समाजले मेरो दाइ हुनुहुन्छ, मेरो जेठाजु हुनुहुन्छ होइन, जेठाजुले समाजको अगाडि चाहिँ मेरो बुहारी हो भन्ने, तर भित्र एकान्तमा भइसकेपछि त्यो बुहारी उसको लागि एउटा आफ्नो यौन प्यास मेटाउने खालको दृष्टिकोणले त्यसरी हेर्ने त्यस्तो पनि समाज रहेछ।
हजुर,
म त्यही कथा भोगिरहेको छु, त्यही ठुलेको ममता, त्यो ममताले त्यो विधवाको कथा त्यसैमा भोगिरहेको छ। अहिले मलाई यो इन्टरभ्यू दिँदै गर्दाखेरि पनि म त्यही राक्षसहरूको फन्दामा त छैन, त्यही पापी त मेरो नजिक आउँदैन भन्ने त्यस्तो फिल पनि हुन्छ मलाई। समाजमा एउटा विधवा नारीको सङ्घर्ष होइन, विधवा नारीले समाजको लागि कसरी बाँचेको छ, कसरी लड्छ, कसरी उठ्छ, अनि कति मृत्युको मुखमा पुग्दा पनि कुनै एउटै त्यो समाजमा पनि एउटा भगवान् भएर आउँछ। त्यो भगवान् रूपी त्यो ममताको लागि मेरो ठुले।
ठुले आउनु भएको।
पहिलाको चाहिँ 134 भागसम्म आएको थियो। अहिले चाहिँ फेरि एक दुई वर्ष ग्याप भएर पनि फेरि लिएर आउँदैछु नयाँ कथा, नयाँ वस्तु, नयाँ मान्छेको साथमा होइन।
हर्के हलदारको चाहिँ तपाईँलाई के सम्झना आउँछ हर्के हलदार सिरियलको चाहिँ?
मैले त हर्के हल्दारको त म हर्केलाई नै मिस गर्छु किनभने हर्केको थुम्की हो नि त म।
है,
मलाई मेरो कति पोस्टरहरू देखेर पनि धेरैजनाले भन्नुभयो, ए अस्मिताले उयो के अरे सबै सिरियलहरू छोड्नुको रिजन त यो पो रहेछ, ठुले र यिनीहरू दुईजना बिच पो केही छ र यिनीहरूले सबै सिरियल छोडेर ठुलेर पो सिरियल नगर्नु भनेको हो कि भन्ने पनि आउँदो रहेछ कि।
निर्मला पन्तको हत्याको कुरो यसैमा जोडिन चाहन्छु। उसले त्यत्रो हत्या गर्यो होइन, त्यो पनि हाम्रो नेपाली चेली हो, हाम्रो पनि दिदीबहिनी हो, सबैले त्यही सोच्नुपर्छ हो। एउटा पावर छ भन्दैमा हो दोषीलाई कारबाही हुनुपर्छ, दोषीले सजाय पाउनुपर्छ। अहिलेसम्म चाहिँ हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि हरेक दोषीले चाहिँ त्यस्तो जति पनि कुकर्म गरेर हिँडिरहेछ त्यस्तो दोषीहरू चाहिँ ठुलो भइरहेछ क्या।
भोलि यानि कि मङ्गलबार 8 गतेदेखि टेलिसिरियल ठुलेको ममता आउँदैछ र ठुलेको ममताको हाम्रो ठुले र ममताजी दुवैजनालाई स्वागत छ।
नमस्ते,
नमस्ते।
शुभकामना छ ठुलेको ममताको लागि।
हजुरलाई पनि शुभकामना।
सम्पूर्ण दर्शकहरूलाई पनि। हजुर,
कस्तो बन्यो त ठुलेको ममता? खासमा दर्शकहरूले यति धेरै सिरियलहरूको बिचमा ठुलेको ममता आउँदैछ होइन, किन हेर्छन् दर्शकहरूले, किन हेरिदिनु पर्ने हो जस्तो लाग्छ ठुलेको ममता?
यो चाहिँ अब सबैले आफ्नो सिरियल बेग्लै धारको पनि भन्ने चलन छ, तर एकदम समाजमा एउटा विधवा नारीको सङ्घर्ष होइन, विधवा नारीले समाजको लागि कसरी बाँचेको छ, कसरी लड्छ, कसरी उठ्छ, अनि कति मृत्युको मुखमा पुग्दा पनि कुनै एउटै त्यो समाजमा पनि एउटा भगवान् भएर आउँछ। त्यो भगवान् रूपी त्यो ममताको लागि मेरो ठुले, मेरो ठुले।
ठुले आउनु भएको छ, भगवान रूपी ममताको लागि बनेर आउनु भएको छ होइन। ठुले चाहिँ के कतिको डर लागिरहेछ कि एक्साइटेड हुनुहुन्छ कि? किनभने योभन्दा अगाडि पनि तपाईँले ठुले बनाइसक्नु भएको थियो होइन, कतिौँ भाग आएर अहिले फेरि नयाँ सुरु गर्दै हुनुहुन्छ।
पहिलाको चाहिँ 134 भागसम्म आएको थियो। अहिले चाहिँ फेरि एक दुई वर्ष ग्याप भएर पनि फेरि लिएर आउँदैछु नयाँ कथा, नयाँ वस्तु, नयाँ मान्छेको साथमा होइन।
हजुर हजुर,
मलाई जहाँसम्म लाग्छ हजुरहरूले हामी दुईजनाको जोडीलाई मन पराउनुहुन्छ। हाम्रो विषयवस्तु पनि त्यस्तै छ। एउटा समाजमा सबै मान्छे अबुझ मात्र हुँदैन, एउटा न एउटा त बुझ्ने मान्छे हुन्छ। त्यसको लागि त्यस्तो व्यक्ति बनेर म त्यहाँ उभिएको छु। जति पनि दुःख सङ्घर्ष ममताको भइरहेछ त्यो ठाउँमा चाहिँ म अनिवार्य उसको लागि बलियो खम्बा भएर उभिएको छु त्यो ठाउँमा चाहिँ।
हजुरले कति सिरियल गरिसक्नुभयो?
यो सिरियल मैले गर्न चाहिँ पहिला 2, 3, 4वटा जति सिरियल गरेको छु। दुईवटा चाहिँ रिलिज हुनै बाँकी छ। अनि यसै क्रममा चाहिँ मैले एउटा हाम्रो जय किसान दाईलाई हिरो बनाएर एउटा मुभी पनि गरेको छ, त्यो पनि अलि कम्प्लिट भएको छैन। हतकडी हो मुभीको नाम चाहिँ। अब त्यो पनि
जय किसान बस्नेतलाई हतकडी लाएर?
जय किसान त्यस्तै त्यस्तै चाहिँ स्टोरी अहिले यहाँ नखोलौँ। अहिले चाहिँ हामी यो सिरियलको सन्दर्भमा छौँ होइन।
हजुर हजुर,
जति पनि पहिला पनि माया गर्नुभएको छ, अहिले पनि माया पाउने पुनः आशा लिएर हामी दुई जोडी उभिएका छौँ। हाम्रो साथमा हुनुहुन्छ धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, विद्या आमाहरू हुनुहुन्छ। आज उहाँहरूको उपस्थिति छैन तर पनि धेरै नरमाइलो फिल गरेको छु। उहाँ आमाहरूलाई पनि धेरै मिस गरेको छु।
अब हजुरले त धेरै सिरियल गरिसक्नुभयो होइन, बच्चैदेखि भन्नुभयो, बच्चामा कुन सिरियल खेल्नु भएको थियो तपाईँले सुरुमा, फर्स्टमा?
हजुर हजुर हजुर। एड खेलेको थिएँ एउटा, कुन हो एड चाहिँ मैले बिर्सेँ, एउटा झुलको मच्छरको हो के को। अनि त्यसपछि थोरै भए पुगिसरी खेलेँ, आमा खेलेँ।
हजुर,
त्यो आमा खेल्दा त म त्यही 11 वर्षको थिएँ होला। थोरै भए पुगिसरी, जीवनचक्र, त्यस्तै सिरियल चेतनामूलक खेल्दै आएर अनि अहिले त अब सबै गर्दै गर्दै गएँ। त्यही हो सिरियलमा त अब सौतेनी आमा, टुहुरी, भैरवी, बुहारी, अहिले जस लेटेस्ट चलेको सिरियलहरू सबै नै गरेको छु। हजुर,
हर्के हलदार पनि खेल्नु भयो। हर्के हलदारको चाहिँ तपाईँलाई के सम्झना आउँछ हर्के हलदार सिरियलको चाहिँ?
मैले त हर्के हलदारको त म हर्केलाई नै मिस गर्छु किनभने हर्केको थुम्की हो नि त म।
है, हजुर हजुर
हजुर हजुर, त्यही उसलाई एकदम धेरै नै मिस गर्छु। अहिलेसम्म पनि त्यो मेमोरी मलाई एकदम मेरो मनमै छ क्या त्यो चाहिँ।
हजुर हजुर हजुर
हजुर, तिनीहरूको डाइलगदेखि लिएर तिनीहरू सबै मलाई एकदम मनपर्छ त्यो चाहिँ।
है।
हजुर,
बुहारी सिरियल पनि अहिलेसम्म पनि दर्शकहरूले एकदम प्रतीक्षामा रहेको सिरियल हो क्या। कति बेला आउँछ बुहारी, सीता, अनि त्यसपछि यी सिरियलहरू चाहिँ दर्शकहरूले कुरेर बस्ने सिरियल हो। हजुरले बुहारी सिरियल छोडेर यता ठुले रोज्नुभयो, त्यो कारण के हो त?
मलाई ठुलेको माया लागेर भन्न मिल्दैन। त्यस्तो त होइन, तर मलाई अब धेरैले प्रश्न उठाउनुहुन्छ यो कुरामा। मलाई मेरो कति पोस्टरहरू देखेर पनि धेरैजनाले भन्नुभयो, ए अस्मिताले उयो के अरे सबै सिरियलहरू छोड्नुको रिजन त यो पो रहेछ, ठुले र यिनीहरू दुईजना बिच पो केही छ र यिनीहरूले सबै सिरियल छोडेर ठुले र पो सिरियल नगर्नु भनेको हो कि भन्ने पनि आउँदो रहेछ कि। तर त्यस्तो होइन, मैले चाहिँ एकदम यो ठुलेको ममता भन्ने सिरियल एकदम बेस्ट लाग्यो, राम्रो लाग्यो। अनि मैले यसमा टोटल्ली पोजिटिभ क्यारेक्टर भएर पनि मैले यसलाई आफू अगाडि बढ्छु, एउटा यो सिरियललाई उठाउँछु म पनि सँगसँगै मेरो दोस्ती मेरो साथीलाई पनि सँगसँगै माथि उठाएर लिएर जाउँ, हामी सबैजना उठौँ भन्ने हिसाबले मात्रै।
एउटा विधवा नारीलाई चाहिँ समाजमा हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ?
बिल्कुलै फरक। जस्तो आज त्यो समाजले मेरो दाइ हुनुहुन्छ, मेरो जेठाजु हुनुहुन्छ होइन, जेठाजुले समाजको अगाडि चाहिँ मेरो बुहारी हो भन्ने, तर भित्र एकान्तमा भइसकेपछि त्यो बुहारी उसको लागि एउटा आफ्नो यौन प्यास मेटाउने खालको दृष्टिकोणले त्यसरी हेर्ने त्यस्तो पनि समाज रहेछ।
हजुर,
म त्यही कथा भोगिरहेको छु, त्यही ठुलेको ममता, त्यो ममताले त्यो विधवाको कथा त्यसैमा भोगिरहेको छ। अहिले मलाई यो इन्टरभ्यू दिँदै गर्दाखेरि पनि म त्यही राक्षसहरूको फन्दामा त छैन, त्यही पापी त मेरो नजिक आउँदैन भन्ने त्यस्तो फिल पनि हुन्छ मलाई।
तपाईँ के अरे यो त विधवाको एउटा कथा भयो होइन, तपाईँ अस्मिता चाहिँ यत्रो धेरै लामो समय भयो इन्डस्ट्रीमा काम गरेको, त्यो चाहिँ हजुरले चाहिँ रियल लाइफमा अस्मिताले चाहिँ त्यो कुरा भोग्नु पर्यो कि परेन होइन? जस्तो कि प्रड्युसर डिरेक्टरहरूले होइन तेरो लागि म यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भनेर अलिकति अलि नराम्रो दृष्टिकोणले हेर्ने या नराम्रो नजरले हेर्ने त्यस्तो कुराहरू चाहिँ भोग्नु पर्यो कि परेन?
हेर्ने त हजारौँ हुन्छन्, किनभने मलाई एकदम सत्य बोल्न मात्रै आउँछ, एकदम भगवान् भरोसा राखेर भन्छु होइन।
हजुर हजुर।
हेर्ने पनि हुन्छन्, कुरा गर्ने पनि हुन्छन्, प्रस्ताव राख्ने पनि हुन्छन्, थिए पनि होइन हेर्ने। तर त्यो उहाँहरूले कुरा राखेको कुरामा अनि उहाँहरूले भनेको कुरामा, उहाँहरूको कुरामा मैले ताली बजाउन सकिनँ क्या। जब ताली बजाइसकेको उहाँ म अपबिटमा पनि हिँड्न सकिनँ, उहाँहरूले बजाएको मादलको तालमा म नाच्न पनि सकिनँ। त्यही भएर आज अस्मिता, आफ्नो अस्मिता जोगाएर, आफ्नो अस्मितालाई शिरमा सजाएर आज यहाँसम्म छु, त्यति हो।
अब तपाईँले देख्नुभयो, थाहा पाउनुभयो होला नि, तपाईँ नि एउटा प्रड्युसर हुनुहुन्छ होइन, अलिकति प्रड्युसर भएको हिसाबले होइन तपाईँले त अब त्यो के गर्नु भएको छ छैन थाहा छैन होइन, तर पनि एउटा हजुरलाई यो सिरियलमा काम गरिराख्दा चाहिँ त्यो महिलाको पीडा हुन्छ नि, जुन विधवा बनेपछि एउटा समाजले हेर्ने दृष्टिकोण होइन, महिलाले भोग्नुपर्ने पीडा, त्यो चाहिँ कतिको बुझ्नुभयो?
यसमा चाहिँ मैले धेरै बुझेको छु। कतिपय ठाउँमा म स्वयं आफै त्यो ठाउँमा उभिएर एक्ट गरिरहेको ठाउँमा पनि कतिपय डाइलेक्टले रेलमा आँसु पनि झरेको छ होइन। त्यो कुरालाई चाहिँ समाजमा हरेक ठाउँमा एउटा म जस्तै व्यक्ति सबै भइदिएको भए हाम्रो समाजमा चेलीबेटीले यसरी दुःख पाउँदैन भन्ने जानकारी गराउन चाहन्छु। सबैजनाले बुझ्नुपर्छ, हरेक नारीको पीडा बुझ्नुपर्छ। नारी पनि अर्काको चेली पनि हाम्रो चेली सोच्नुपर्छ होइन। जति पनि अस्मिताजीको अघि कुरा भएको थियो नि त, कोही कसैले प्रस्ताव राखे, कोही केही यताउता भन्नुभयो, तर त्यो हेर्ने दृष्टिकोण बिल्कुल फरक। दुई चारजना होला होइन, नाम तोक्न त मिल्दैन। त्यो कारणले गर्दा यो इन्डस्ट्रीलाई बदनामी गर्ने मान्छेहरू पनि छन्। तर म चाहिँ के चाहन्छु भने नाटी छोरीमाथि विश्वास गरेर म काम गर्न चाहन्छु। जो कोही मान्छेले त्यस्तो कुदृष्टिले हेर्छ भने हाम्रो कलाकार सङ्घबाट त्यस्तो मान्छेलाई चाहिँ कलाकारिताबाट बहिष्कारै गर्नुपर्छ।
बहिष्कारै गर्नुपर्छ।
यो नसोच्नु कि हिजोको चल्लाले आज ठुलो कुरा गर्यो भनेर, तर समाजमा भोगेको हरेक देखेको कुरा त बोल्न पाउने अधिकार छ त मसँग। यस्तो कुरा छ भने हाम्रो कलाकार सङ्घले पनि यो कुरालाई चाहिँ मध्यनजर गर्दै जो कोहीले त्यस्तो गिद्दी नजरले हेर्छ भने त्यसलाई चाहिँ कलाकारबाट चाहिँ बहिष्कार गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
त्यो त हो, तर कति कुरामा त हामी आफै स्वयंले आवाज उठाउन सक्दैनौँ नि त। हामी स्वयं पीडितै छौँ भने एकछिनको लागि मानिलिउँ हामी पीडित छौँ, अब अर्को व्यक्ति पीडित छ भने त्यो पीडित व्यक्तिले आफ्नो कुरा उठाउनै सक्दैन क्या।
अब कति उठाएको पनि छ नि होइन, उठाउने मान्छेलाई जसले जो महिला पीडित छ उसले आफ्नो कुराहरू राख्दा उठाउँदाखेरि त्यही व्यक्ति, त्यही महिला, त्यही नारी गलत हुन्छन् क्या। यहाँ त जताततै गलत हुने नारी मात्र हो, पुरुष त सधैँ चोखो क्या, पानीमाथिको उभानो त्यस्तो छ क्या हाम्रो चाहिँ संस्कार। तर हजुर
अस्मिताजीको कुरामा मैले काटेँ, त्यसको लागि सरी। पानी माथिको ओभानो भन्नु चाहिँ यहाँ अहिले जे चिजमा पनि कुरै कुरामा राजनीतिको कुरा पनि आउँछ। अब जस्तै भनौँ न, कोही मान्छेले गलत काम गर्दा गर्दै निर्मला पन्तको हत्याको कुरा यसैमा जोडिन चाहन्छु। उसले त्यत्रो हत्या गर्यो होइन, त्यो पनि हाम्रो नेपाली चेली हो, हाम्रो पनि दिदीबहिनी हो, सबैले त्यही सोच्नुपर्छ हो। एउटा पावर छ भन्दैमा हो दोषीलाई कारबाही हुनुपर्छ, दोषीले सजाय पाउनुपर्छ। अहिलेसम्म चाहिँ हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि हरेक दोषीले चाहिँ त्यस्तो जति पनि कुकर्म गरेर हिँडिरहेछ त्यस्तो दोषीहरू चाहिँ ठुलो भइरहेछ क्या। जो मान्छे राम्रो काम गर्छ, जो मान्छेले राम्रो काम गरेर अगाडि बढ्न चाहन्छ त्यो मान्छे चाहिँ कहिले पनि अगाडि बढ्दैन। जसले नराम्रो काम गर्छ त्यो मान्छे मात्र अगाडि बढ्दो रहेछ।
तर होइन, सबै राम्रो मान्छे पनि हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा। मैले सबैजनाले फेरि अहिले अघि भन्दाखेरि सबै गिद्धे नजर लाउने यस्तो यस्तो भन्दा सबै त्यस्तो हुनुहुन्न, तर स्टार्टिङ फेसमा त्यस्तो चाहिँ हुँदो रहेछ। कुरा राख्ने, शर्त राख्ने त हजार हुन्छन्, तर आफ्नो सही ओएर सही गन्तव्यमा हिँड्न सक्नु पऱ्यो। हामी छोरी मान्छे भएर पनि छोरी मान्छेको दायरामा बस्न सक्नु पऱ्यो भन्छ।
अहिले अब नयाँ सरकारले एकदमै परिवर्तन ल्याइरहेछ होइन, नयाँ सरकारले ल्याएको परिवर्तनसँगै तपाईँहरूलाई चाहिँ के छ त आशा होइन?
वाउ, कस्तो छ त।
हाम्रो नयाँ सरकारमा अब कलाकार नै हुनुहुन्छ उहाँ पनि होइन, प्रधानमन्त्री बालेन शाह, उहाँले अब के आशा बोकेर बस्नु भएको छ त तपाईँहरू कलाकारले चाहिँ?
म त एकदम I'm so happy. Balen सरकारज्यूलाई एकदम सल्युट, एकदम धेरै धेरै माया, लभ you. अनि के अरे उहाँले चाहिँ अहिले मलाई चाहिँ हरेक कुरामा क्या, जस्तो अब अहिले निर्मला पन्तको कुरा आयो नि त, अहिले त उहाँले त्यो विषयमा पनि आवाज उठाउँदै होइसिन्छ क्या।
हजुर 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 हजुर।
उहाँको हरेक कदम, उहाँको हरेक काम गर्ने शैली एकदम मलाई त एकदम राम्रो लाग्छ। अनि अब स्वयं उहाँ कलाकार हुनुभयो, कलाकारको मर्म भाव उहाँले अवश्य पनि बुझ्नुहुनेछ। हाम्रो पनि अब सबै कुराहरू राम्रो हुन्छ एकदम। कलाकारलाई पनि उहाँले सही तरिकाले सही ठाउँमा एउटा मार्गदर्शन देखाउनुहुन्छ भन्ने कुरा बालन सरकार समक्ष यो कुरा पनि यहीँबाट विनम्र अनुरोध गर्दछु। हामी कलाकारको पनि मनोभावना बुझेर हामीलाई पनि हजुरले एउटा सही मार्गदर्शनतिर लानुहुन्छ भन्ने आशा र अपेक्षा राखेकी छु।
हजुरको के छ त आशा भरोसा?
जति पनि कुरा थियो उहाँ अस्मिता मिश्रले नै भन्नुभयो, मेरो पनि आशा धारणा त्यही छ। बालेन सरकार जिन्दाबाद।
जिन्दाबाद। अनि अर्को कुरा ठुलेको ममता सिरियलको पनि मैले के भन्न चाहन्छु भने, हामीले तपाईँले धेरै कुराहरू सोधि पनि राख्नु भएको थियो अघि नै, सुटिङ गर्दा गर्दै त्यो क्यारेक्टर चाहिँ क्या जस्तो हुन्छ नि, मैले त्यो विद्युतको ड्रेस जब लाउँछु नि, मलाई त्यतिखेर त्यो लगाउँदाखेरि पनि मलाई एकदम भित्रबाट कस्तो भने मलाई कोहीसँग बोल्नै मन नलाग्ने क्या, सेटमै पनि क्या। म त्यसै पनि आजभोलि अलिक कमै पनि बोल्न थालेको छु होइन।
हजुर हजुर हजुर,
अनि त्यो लगाएपछि मलाई बोल्न पनि मन नलाग्ने, एकदम भित्रदेखि रुन मन लाग्ने कि उहाँहरू यत्तिकै जिस्केर यता यता बसिरहँदा पनि म चाहिँ आफ्नो क्यारेक्टरमा अनि त्यस्तो हुने।
एकदम क्यारेक्टरमा डुब्नु भयो।
अनि एकदम उहाँले चाहिँ हरेकपल्ट त्यो ममताको माया क्या, श्रीमानले यस्तो दुःख दिने, अनि त्यो जेठाजु क्या, त्यस्तो जेठा पापी जेठाजु कतिसम्मको हो क्या त्यो जेठाजु क्या, त्यो जेठाजुलाई यहाँ ल्याउनु पाएँ मैले जानेको थिएँ कि कहाँ गएछ त्यो पापी जेठाजु, गएँ ल गइसक्यो ल।
जेठाजु गइसक्नु भयो अरे। ओके, अहिलेको लागि चाहिँ तपाईँहरूलाई ठुलेको ममताको लागि धेरै धेरै शुभकामना।